पब्लिक स्पिकिङ भनेको एउटा स्किल नै हो होइन, जुन चाहिँ हामीले सिकिसकेपछि प्र्याक्टिस गरिराख्नुपर्ने हुन्छ। जसरी सिङ्गिङ एउटा स्किल भयो है, त्यसै गरी डान्स एउटा स्किल भयो होइन, त्यसै गरी पब्लिक स्पिकिङ पनि एउटा स्किल हो जुन चाहिँ हामीले प्र्याक्टिस गरेन भने बिस्तारै बिस्तारै के हुन्छ, अलिकति घट्दै घट्दै जान्छ क्या। त्यसैले हामीले प्र्याक्टिस त गर्नैपर्छ होइन। अब प्र्याक्टिस गर्ने चाहिँ दुईवटा तरिका छ। अब एउटा तरिका भनेको चाहिँ हामीले जहाँ जहाँ प्लेटफर्म पाउँछौँ नि त्यहाँ गएर हामीले प्र्याक्टिस गर्न सक्छौँ। त्यो प्लेटफर्ममा जाने, हप्तामा एकपटक जाने, प्र्याक्टिस गर्ने, जुन चाहिँ हाम्रो इजी टक्स क्लब छ। यदि कतै प्लेटफर्म पाइएन भने हाम्रो इजी टक्स क्लब एउटा छ, त्यसमा तिमीले हप्ताको एक दिन अथवा महिनाको एक दिन पनि तिमीले टाइम निकालेर एउटा स्पिच रेडी गरेर आउने, प्र्याक्टिस गर्ने, त्यसरी गर्न पाइयो। अर्को चाहिँ यदि हामीसँग प्लेटफर्म छैन, कोही व्यक्ति काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, उहाँले प्लेटफर्म पाइराख्नु भएको छैन भने त्यस्तो अवस्थामा हामीसँग अर्को एउटा तरिका छ जसलाई चाहिँ हामीले प्र्याक्टिस गरिराख्यो भने नि त्यसपछि हाम्रो जुन यो स्किल डेभलप भएको छ नि त्यो कम चाहिँ हुँदैन। त्यो भनेको positive self visualization. Positive self visualization हामीले प्र्याक्टिस गऱ्यो भने चाहिँ त्यसपछि हामीलाई एकदमै सहज हुन्छ। हाम्रो जुन एउटा माइन्डसेट डेभलप भएको छ नि त्यो चाहिँ हटेर चाहिँ जाने छैन। यो एउटा मेडिटेसन जस्तै हो। के गर्ने भने हप्तामा एकपटक बस्ने, आँखा बन्द गर्ने र कुनै पनि एउटा स्टेजलाई भिजुअलाइज गरेर नि एउटा स्पेस मनमा नै दिन स्टार्ट गर्नु पऱ्यो। हप्तामा एक दिन गऱ्यो भने इनफ हुन्छ। यसरी हामीले प्र्याक्टिस गरिराख्यो भने चाहिँ त्यसपछि हाम्रो जुन स्किल बनेको छ नि त्यो वेस्ट चाहिँ हुँदैन अथवा कम चाहिँ हुँदैन।
इजी टक्स, अब खुलेर बोल्ने पालो